नमस्कार, आज म तपाईहरुको माझमा स्पेसमा पाउने केही यस्ता वस्तुहरूको प्रसङ्ग लिएर आएको छु, जुन वस्तुहरू वास्तवमै अन्तरिक्ष अथवा स्पेसमा हामी पाउँछौँ। जसमध्येमा पहिलो नम्बरमा एस्टेरोइड। एस्टेरोइडहरू सौरमण्डलमा पाइने साना ठुला चट्टानी पिण्डहरू हुन्, जुन मुख्य रूपमा मङ्गल, मार्स र बृहस्पति यानि कि जुपिटर ग्रहहरू बीचको एस्टेरोइड बेल्टमा पाइन्छन्। यो चट्टानहरू भनेको जुपिटर र मार्सको बीचको जुन क्षेत्र हुन्छ प्राय मात्रामा पाउने गरिन्छ र त्यो जुपिटर र मार्सको बीचको जुन क्षेत्रहरू छन् त्यसलाई हामी एस्टेरोइड बेल्ट भन्दछौँ। यी ग्रहहरू जस्तै गोला आकारका हुँदैनन्, तर तिनीहरू विभिन्न आकार तथा संरचनाका हुन्छन्। एस्टेरोइड्सहरूका मुख्य विशेषताहरू जस्तै उत्पत्ति कसरी भयो भन्दाखेरि सौरमण्डल निर्माणको समयमा बनेका बाँकी रहेको चट्टानी अवशेषहरू मिलेर एस्टेरोइड बनेको हो भनिन्छ। एस्टेरोइडको साइजहरू केही मिटर स्क्वायर मिटरदेखि सयौँ किलोमिटरसम्म को हुन्छ र एस्टेरोइड्सको घनत्व अथवा बनावट मुख्य रूपमा चट्टान, धातु यानि कि मेटल्स जस्तै निकल र आइरन जस्ता मेटलहरू अथवा कार्बनयुक्त पदार्थहरूबाट बनेको पाउँछौँ। र यो एस्टेरोइड्स पृथ्वीको लागि खतरा छ कि छैन भन्दाखेरि यदि कुनै एस्टेरोइड्स पृथ्वीको नजिक आइपुग्यो भने ठोकिन सक्ने सम्भावना रहन्छ र यदि एस्टेरोइड पृथ्वीसँग ठोकियो भने पृथ्वीमा अत्यन्तै ठुलो विनाश निम्ताउन सक्छन्। र यसै गरी प्रमुख एस्टेरोइड्सहरू जुन हाम्रो पृथ्वीबाट हामी देख्न सक्छौँ अथवा जति पनि एस्टेरोइड्सहरू छ तीहरूमध्येमा प्रमुख एस्टेरोइड मानिनेमा पहिलो नम्बरमा पर्छ सिरिस, जुन सबैभन्दा ठुलो एस्टेरोइड्स, जसलाई ड्वार्फ प्लानेटको श्रेणीमा राखिएको छ, यानि कि एउटा सानो ग्रह जत्रै आकारको रहेका कारणले गर्दाखेरि ड्वार्फ प्लानेटको श्रेणीमा राखिएको छ, जसको ठुलो आकारको कारणले गर्दाखेरि। यसै गरी भेस्टा, पालास, हाइगिया यी ठुला आकारका अन्य एस्टेरोइड्सहरू हुन्। केही एस्टेरोइड पृथ्वीको नजिक आइरहने भएकाले तिनीहरूलाई नियर अर्थ अब्जेक्ट्स यानि कि नियोस भनिन्छ। नासा र अन्य अन्तरिक्ष एजेन्सीहरूले यस्ता वस्तुहरूको निगरानी गरिरहेका छन्, किनभने नियर अर्थ अब्जेक्ट्स यानि कि एनइओएस को खतरा पृथ्वीमा अत्यधिक रहेको छ। यदि कुनै पनि एनइओ को कक्षा पृथ्वीको 0.05 एस्ट्रोनोमिकल युनिट लगभग 7.5 मिलियन किलोमिटरभित्र पर्छ र यसको व्यास 140 मिटरभन्दा ठुलो छ भने यसलाई पोटेन्सियली हाजर्डस अब्जेक्ट पिएचओ मानिन्छ, यानि कि यसले पृथ्वीलाई भविष्यमा गएर दुर्घटनामा ल्याउन सक्छन् अथवा पृथ्वीलाई चाहिँ यस एस्टेरोइडबाट चाहिँ खतरा छ भन्ने चाहिँ वैज्ञानिकहरूले चाहिँ अनुमान गर्छन् र यी अब्जेक्टहरूलाई निगरानीमा राखिन्छ। एनइओएसको अध्ययन र यी एस्टेरोइड्सहरूको अध्ययन र पृथ्वीको रक्षाको उपायहरू के कस्ता छन् भन्दाखेरि नासा, इएसए र अन्य अन्तरिक्ष एजेन्सीहरूले यी एस्टेरोइड्स एनइओको ट्र्याकिङ गर्दै आएका छन्। यी एस्टेरोइडहरू कहाँदेखि कता जाँदैछन् र पृथ्वीको कति नजिक वरपर जाँदैछन् भन्ने कुरोहरूलाई अत्यन्तै धेरै नजिकबाट निहालिरहेका हुन्छन्। यसै गरी डार्ट, डिएआरटी डार्ट भन्छ, जसलाई हामी डबल एस्टेरोइड रिडाइरेक्सन टेस्ट। नासाले 2022मा एस्टेरोइडहरूलाई धक्का दिएर कक्षा परिवर्तन गर्न सफल परीक्षण गर्यो। यसले गर्दाखेरि चाहिँ भविष्यमा एस्टेरोइड आएर पृथ्वीमा ठोकिन लागेको छन् भने पनि त्यसको चाहिँ जुन अर्बिट हुन्छ एस्टेरोइडको अर्बिटलाई चाहिँ परिवर्तन गरिदिए पश्चात त्यो एस्टेरोइडको दिशा पृथ्वीदेखि अर्कै दिशातिर मोडिने हुन्छ र त्यसरी अर्कै दिशातिर मोडे पछाडि चाहिँ त्यो एस्टेरोइड भविष्यमा पृथ्वीसँग ठोकिन आउँदैनन्। यसरी चाहिँ वैज्ञानिकहरूले सफल परीक्षण गरेको पाउँछौँ।
र यो सफल परीक्षण नासाले 2022मा गरेका थिए। यसैगरी भविष्यमै अवधारण मिसनहरू यानि कि डिफ्लेक्सन मिसन तथा अन्य प्रविधिहरू प्रयोग गरेर पृथ्वीको रक्षा गर्ने योजनाहरू बनाइँदैछ। जस्तै कुनै पनि एस्टेरोइडहरू, कुनै पनि ठुला ठुला चट्टानहरू पृथ्वीमा खस्न लाग्यो भने ती चट्टानहरूलाई माथि आकाशमै विस्फोट गराउने अथवा आकाशमै रकेट प्रक्षेपण गरेर त्यस चट्टानको चाहिँ जुन दिशा अर्कै दिशातिर मोडिदिने जस्ता प्रविधिहरूको चाहिँ विकास अथवा प्रयोग गर्ने कामहरू नासा र ESA जस्ता अन्तरिक्ष एजेन्सीहरूले गरिरहेको पाउँछौँ। र NEO यानि कि जुन एस्टेरोइडहरूको निगरानी अत्यन्त जरुरी छ, किनभने ठुला एस्टेरोइडहरूको टक्करले पृथ्वीमा ठुलो विनाश गराउन सक्छ। जसरी डायनासोरहरूको युग अन्त्य गर्ने एस्टेरोइड करिब 66 मिलियन वर्ष अघि पृथ्वीमा ठोकिएको थियो, यसै गरी अन्य एस्टेरोइडहरू पनि यदि पृथ्वीमा ठोकियो भने पृथ्वीमा चाहिँ सम्पूर्ण मानव जीवनहरूको अथवा सम्पूर्ण प्राणीहरूको जीवन खतरा अथवा सङ्कटमा आउन सक्छन्। यसै गरी दोस्रो नम्बरमा पुच्छ्रे तारा अथवा कमेट। कमेट अथवा पुच्छ्रे तारा भनेको के हो, यस विषयमा चर्चा गर्न चाहन्छु। पुच्छ्रे तारा, जसलाई हामी धूमकेतु पनि भनिन्छ, एक खगोलीय वस्तु हो जुन मुख्य रूपमा बरफ, धुलो र ग्यासको मिश्रणबाट बनेको हुन्छ। जब यो सूर्यको नजिक पुग्छ, यसको सतहको बरफ बाष्पीकरण हुन्छ, यानि कि भ्यापोराइज हुन्छ। जब आइसले बनेको जुन कमेट चाहिँ सनको धेरै नजिक पुग्छ, तब ती आइसहरू सबै पग्लिन्छ, भ्यापोराइज हुन्छ, जसले गर्दा एक चम्किलो पुच्छार देखिन्छ र यसलाई हामी टेल स्टार पनि भन्दछौँ। पुच्छ्रे ताराको मुख्य भागहरू प्रमुखमा नाभि अथवा न्युक्लियस। बरफ, धुलो र ठोस पदार्थको सानो ठोस भागलाई हामी न्युक्लियस भन्छौँ। यसै गरी कोमा, नाभिको वरिपरि बनेको धुलोको ग्यास र धुलोको बादललाई हामी कोमा भन्छौँ। र पुच्छार यानि कि टेल, जुन पुच्छ्रे ताराको टेल भन्छौँ अथवा कमेट्सको टेल भन्छौँ, सूर्यको तापका कारणले ग्यास र धुलो बाहिर निस्केर लामो पुच्छार बनाउँछन्, जसलाई हामी टेल भन्छौँ। यसै गरी प्रसिद्ध कमेट्सहरू अथवा पुच्छ्रे ताराहरूमा पहिलो नम्बरमा ह्याली कमेट्स अथवा ह्याली धूमकेतु। प्रत्येक 76 वर्षमा पृथ्वीबाट देखिन्छ यस ह्याली कमेटलाई। ह्याली कमेट पछिल्लो पटक सन् 1986मा देखिएको थियो र यो कमेट्स फेरि 2061मा पृथ्वीबाट देखिनेछ। दोस्रो नम्बरमा एनके कमेट, करिब 3.3 वर्षको कक्षीय अवधि भनिएको भएको यो एउटा कमेट हो र यो कमेट नियमित रूपमा देखा पर्ने कमेट्सहरू मध्येमा एक हो। त्यसै गरी स्विफ्ट टटल कमेट अथवा स्विफ्ट टटल पुच्छ्रे तारा करिब 133 वर्षको कक्षीय अवधि छ यसको र यो 2126मा फेरि देखिने अनुमान गरिएको छ। यसै गरी अर्को कमेट अथवा पुच्छ्रे तारा जसलाई हामी ह्याले बब कमेट भन्छौँ, यो 1997मा स्पष्ट देखिएको एक चम्किलो पुच्छ्रे तारा थियो। अब यो फेरि देखिन झन्डै 4380 वर्ष लाग्नेछ। यसै गरी अचानक देखिएको नियोवाइस कमेट जुन 2020मा देखिएको थियो र यसको बारेमा अध्ययन अनुसन्धान अझै जारी छ। पुच्छ्रे तारा यानि कि कमेटहरू प्राय सौर्यमण्डलको बाहिरी भागबाट आउँछन्। मुख्य रूपमा ओर्ट क्लाउड वा कुइपर बेल्टबाट आउने गर्दछन्। यसै गरी अर्को प्रसङ्ग भनेको म्याटियोर यानि कि उल्का। म्याटियोर अथवा उल्का भनेको के हो भन्दाखेरि म्याटियोर उल्का भनेको अन्तरिक्षबाट पृथ्वीको वायुमण्डलमा प्रवेश गर्ने साना चट्टानी वा धातुयुक्त कण हो। जब यो पृथ्वीको वायुमण्डलमा घर्षणको कारणले बलिरहेको हुन्छ, यसलाई सुटिङ स्टार जस्तो देखिन्छ, जस्तो खसेको तारा जस्तो देखिन्छ। म्याटियोर्सहरूलाई हामी तीन श्रेणीमा विभाजन गरेको पाउँछौँ, जसमा म्याटियोर, मेटियोरोइड र मेटोराइट र यसको भिन्नता के के रहेको छ भन्ने विषयमा म तपाईहरुलाई विस्तारमा जानकारी गराउँदछु। पहिलो नम्बरमा मेटिरोइड, जसलाई हामी उल्कापिण्ड भन्दछौँ। यदि अन्तरिक्षमा घुमिरहेको सानो चट्टान वा धातुयुक्त टुक्राहरू छन् भने त्यसलाई मेटिरोइड भन्छौँ, जुन चाहिँ अन्तरिक्षमा घुमिरहेको अवस्थाकोमा। र जब यो मेटिरोइड चाहिँ पृथ्वीको वायुमण्डलमा प्रवेश गर्छ अथवा पृथ्वीको ग्राभिटीको कारणले गर्दाखेरि एट्र्याक्ट भएर पृथ्वीतिर झर्छ, त्यस अवस्थालाई हामी उल्का अथवा मेटियोर भन्दछौँ। मेटियोर भनेको जब मेटेरोइड पृथ्वीको वायुमण्डलमा प्रवेश गर्छ तब बल्न थाल्छ र बल्न थाले पश्चात त्यसलाई हामी मेटियोर भन्छौँ र त्यसलाई हामी उल्का पनि भन्छौँ। यसै गरी अर्को भनेको मेटियोराइट, जसलाई हामी उल्कापात भन्छौँ। र यदि उल्का पूर्ण रूपमा जलेर समाप्त भएन भने पृथ्वीको सतहमा प्रवेश गर्दै गर्दाखेरि उल्का जल्न थाल्छन् र जल्दाखेरि पनि पूर्ण रूपमा खरानी भएन भने त्यस उल्काको केही बाँकी रहेको टुक्राहरू पृथ्वीको सतहमा झर्छन् र त्यस टुक्रा जुन पृथ्वीको सतहमा झरेको छन् त्यस टुक्रालाई हामी मेटोराइड भनिन्छ। यसरी चाहिँ मेटेरोइड, मेटियोर र मेटोराइट गरेर तीन प्रकारका चट्टानहरू हामी भन्छौँ र त्यसको आफ्नो आफ्नो अवस्था अनुसार त्यसलाई हामीले वर्गीकृत गरेका छौँ। जस्तै फेरि एकचोटि म तपाईहरुलाई दोहोऱ्याउन चाहन्छु, मेटेरोइड भनेको अन्तरिक्षमा चट्टानहरू घुमिरहेको पाउँछौँ र त्यो घुमिरहेको अवस्थालाई मेटेरोइड भन्छौँ। र जब त्यो चट्टान पृथ्वीको सतहमा प्रवेश गर्छ तब त्यो चट्टानहरू चाहिँ पृथ्वीको एटमोस्फियरसँग चाहिँ फ्रिक्सन भएर जल्न थाल्छ र जलेको अवस्थालाई मेटियोर भन्छौँ। र जल्दै गर्दाखेरि पनि जब चट्टान पूर्ण रूपमा जलेर खरानी भइसक्दैन र केही टुक्राहरू चाहिँ पृथ्वीको सतहमा अथवा सर्फेसमा ठोकिन्छ भने त्यो सासाना टुक्राहरू जुन पृथ्वीको सर्फेसमा चाहिँ पूर्ण रूपमा नजलेको अवस्थामा पाउँछौँ त्यसलाई हामी मेटोराइट भनेर भन्दछौँ। यसै गरी मेटियोर सवर्स अथवा उल्का वर्षा भनेको के हो भन्दा कहिलेकाहीँ पृथ्वीको कुनै धूमकेतु अथवा कमेटको कक्षा नजिक पुग्दा त्यसले छोडेका धुलो वा साना कणहरू ठोकिन्छन्। यो प्रक्रियाले आकाशमा धेरै उल्काहरू देखिने गर्छन्, जसले हामी मेटियोर सवर भनेर भन्दछौँ। प्रसिद्ध उल्का वर्षाहरू जस्तै पर्सोइड्स जुन अगस्त महिनामा भएको थियो, लियोनिड्स नोभेम्बर महिनामा र जेमिनिड्स डिसेम्बर महिनामा यी उल्का वर्षाहरू भएको पाउँछौँ। यो उल्का पृथ्वीको लागि खतरनाक छन् त भन्दाखेरि सानो आकारका उल्काहरू वायुमण्डलमा पूर्ण रूपमा जलेर नष्ट हुन्छन्, तर ठुला ठुला उल्काहरू पृथ्वीमा झरेमा असर पार्न सक्छन्। जस्तै उदाहरणका लागि सन् 1908 को टुङ्गुस्का घटना जुन रुसमा भएको थियो, त्यसमा ठुलो उल्का विस्फोट भएर जङ्गल नै ध्वस्त भएको थियो। यसै गरी सन् 2013 को चेलियाबिन्स्क घटना जुन रुसमा घटेको थियो, 20 मिटर चौडा उल्काले पृथ्वीमा प्रवेश गर्दा हावाको दबावले विस्फोट भई हजारौं घरहरूमा क्षति पुगेको थियो। यसको निष्कर्षमा उल्का भनेको वायुमण्डलमा प्रवेश गर्दा बल्ने मेटिरोइड हो। ठुला उल्काहरू पृथ्वीमा झरेमा ठुलो असर पार्न सक्छन्। उल्का वर्षा एक प्राकृतिक खगोलीय घटना हो जुन हरेक वर्ष नियमित रूपमा देख्न सकिन्छ। अन्तरिक्षमा हुने केही दुर्लभ खगोलीय घटनाहरू यस्ता छन् जसलाई हामी जीवनकालमा एक दुई पटक मात्र हेर्न सकिन्छ। हस् त, आजलाई यो प्रसङ्ग यति नै। अन्य प्रसङ्ग लिएर आउनेछु। यदि तपाईँले आजसम्म मेरो च्यानललाई लाइक तथा सब्सक्राइब गर्नुभएको छैन भने लाइक तथा सब्सक्राइब गरिदिनुहोला। हस् त, धन्यवाद।